आफ्नो कुरा सुनाउँदाखेरि यस्तै हो।
अर्कोलाई ल्याऊ, छोड छोड।
हामीलाई दुःख दिएको छ सरकारले, त्यो चाहिँ हेर्नुहुन्न। तपाईँहरूले आफ्नो ड्युटी गर्नुहोस् नि, मार्नु पिट्नु जे गर्नु छ गर्नु नि।
समात्ने नै मैले के हेरिरहेको भनेको।
यही गर्न जान्नु भएको
किन जानु हस्पिटल?
तपाईँले किन हात हालेको?
किन घिसारेको?
किन हात हाल्नु भएको छैन? यिनीहरूले दमन गर्ने बाहेक केही छैन। 24 घन्टा कुट्ने कुट्ने।
जानु भएको छ तपाईँहरूले?
के केस लागेको छ हामीलाई?
अर्कालाई लगाउन जानुभएको छ। यहाँ हेर्नु, यहाँ हेर्नु है मेरो हालत, यहाँ हेर्नु।
अब चाहिँ अब नाङ्गै बनाइसक्यो, अब चाहिँ के गर्ने?
तपाईँसँग न्याय माग्न आएको हो। यो हो तरिका? यो किन ओढ्ने? च्यातिदिनुहोस् यो किन ओढ्ने? अब के को लागि ओढ्ने? मैले लुगा किन लाउने अब यत्रो हेर्नु यहाँ।
उहाँहरूको मात्रै इज्जत छ? कानुन मन्त्री पनि एउटा महिला होइन? उहाँले कस्तो कानुन ल्याउनु थाल्नु भएको छ, हामी यहाँ आउन बाध्य भएको छौँ। आफू चाहिँ अर्काको बुढासँग डेटिङ गरेर बिहे गर्नु भएको होइन?
के को पावर देखाउनु भएको तपाईँले?
उहाँलाई जे सजिलो लाग्यो सबिता मेहता गौतमलाई त्यही कानुन ल्याउन थाल्नु भएको हो।
हामी न्याय माग्न आएको मान्छेले के को पावर देखाउनु भयो तपाईँले? तपाईँ नाङ्गो भएर देखाउनु त कस्तो हुँदो रहेछ, कस्तो हुन्छ त्यसपछि थाहा हुन्छ। यो के गरेको, के गरेको यो नङ्गाउने? हामीलाई नङ्गाउने अहिलेको सरकारले हामीलाई
च्यातेर देखाउनु पर्छ तपाईँ।
देखाइदिनु।
उनीहरूको इज्जत छ? महिला भएर लुगा च्यातेर फाल्ने हाम्रो।
सबै केही छोड्नु पर्दैन, यो देखाउनु केही छोड्नु पर्दैन। तिमीले अब नाङ्गियो त्यति।
यसैले रवि दाइले आफ्नो अनुहार छोपे हुन्छ है। हेर्नु, हामीले हाम्रो इज्जत
यत्रो हिम्मत तिमीहरूको, यत्रो हिम्मत नाङ्गाउने। तँ नाङ्गो भएर यहाँ आइन्छ त कस्तो हुँदो रहेछ?
यो हेर्नु, यो हेर्नु, बालेन दाइलाई चाहिँ
किन लुकाउनु भयो त्यसलाई?
बालेन दाइलाई उहाँको पनि छोरी होइन? हामी चाहिँ को हो उहाँको?
त्यसलाई यहाँ ल्याउनु, त्यसले ल्याउँछ मेरो लास, त्यसले छोप्छ। अब क्यामेरा अगाडि छ, मान्छेलाई नङ्गाइदिएको छ, लाज हुँदैन त्यसलाई? तपाईँलाई लाज लाग्छ सर? लाज लाग्यो तपाईँलाई?
तपाईँले के बेर्नु भएको?
तपाईँलाई लाज लाग्यो सर?
को हुनुहुन्छ तपाईँ बेर्ने? तपाईँले हामीलाई हात लगाउने?
कसरी आयो
तपाईँले हाम्रो लुगा छोप्ने?
हेर्नु है, राष्ट्रवादको घन्टीको सुशासन हेर्नु, घन्टीको सुशासन। यो प्रहरीहरूले नङ्गाएको छ महिलालाई। यहाँ हेर्नु, पुरै नङ्गाएको सबै देखाइदिनु मेरो 5 दिनदेखि अरू पनि ड्युटीमा छ, तर तैँले देख पावर देखाइदिनु।
लाज लाग्दैन?
अरू पनि छन् महिला प्रहरी, आपसमा पनि हेरेर राख्नु भएको छ। रगत निकालिदिएको छ यार, रगत निकालिदिएको छ यहाँ।
सबैभन्दा राम्रो हामीलाई नाङ्गो बनाएर बालेन दाइले आफ्नो छोरी आफ्नो बुढीको इज्जत झार्दा हुन्छ, एउटा छोरीको बाउ भएर।
यो तँ लैजा ल नाङ्गी।
ले छोप। लाज शरम। अन्धो बहिरो सरकारले हाम्रो केही पनि सुन्दैन। अब घन्टीको आवाज सुन्ने हो कि सुन्ने होइन?
बिदा हाम्रो
हाम्रो लागि त न बिदा न सिधा साउनै आइसक्यो। कस्तो भएर आँखा सुनेर जित्नु भएको सरकारलाई के भन्न चाहन्छु, अझ पनि सुन्नुहुन्छ कि सुन्नुहुन्न?
मैले पनि आजसम्म 5 दिन अब त राजसभा भयो होला नि, अब त न्याय दिन्छ होला नि त।
राजसभा भने होइन, अघिदेखि बोलेर अरू पार्टीको भनेर हामीलाई त्यो गर्नु भएको होइन। अब चाहिँ न्याय दिनुहुन्छ कि दिनुहुन्न? कि यो घन्टी चाहिँ मात्र भोट लिनुलाई मात्र थियो? यो घन्टी चाहिँ भोट लिनुलाई मात्र थियो कि हामीलाई न्याय दिनुलाई पनि छ? त्यही भएर आज हामी घन्टी बोकेर आएको हो।